Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो loop with else block in Python. पाइथनमा लुपले पनि इल्स ब्लकहरू होल्ड गर्छ। अरू ल्याङ्ग्वेजमा लुपमा इल्स ब्लक हुँदैन, मात्र सेलेक्सनमा हुन्छ, जसरी if block. तर पाइथनमा लुपमा पनि इल्स ब्लक हुन्छ। अनि यो इल्स ब्लक किन राख्छौँ? यो कन्फर्म गर्नको लागि कि हामीले लुप चलाइरहेको छौँ भने त्यो लुप 100% कम्प्लिटली एक्जिक्युट भएछ कि भएछ छैन, त्यसको लागि मात्र हामी युज गर्छौँ। यो दुवै लुपमा युज हुन्छ, वाइलमा पनि र फरमा पनि। यसलाई बुझ्नको लागि सिधै एउटा इक्जाम्पलसँग बुझौँ। ल, यहाँ एउटा म फाइल बनाएको छु else.py। यो else.py मा म एउटा फर लुप लगाएको छु। यो फर लुप चल्ने अवधि भनेको 5 सम्म हो। रेन्ज 5 दिएछ भने 0 देखि सुरु हुन्छ, 0 देखि 4 सम्म चल्छ र यो प्रिन्ट गर्छ भने 0 1 2 3 4 प्रिन्ट गर्छ। यसले पहिला रन गरेर हेरौँ। म लेख्छु यहाँ पाइथन, मेरो फाइल चलाऊ else.py। त्यो प्रिन्ट भयो यहाँ 0 1 2 3 4। ल, यो सानो लुप छ भने हामी एनालाइज गर्न सक्यौँ कि 5 चोटि लुप चल्यो। तर यो मेरो लुप ठुलो भइदियो भने हामीले एनालाइज गर्न गाह्रो हुन्छ। जसरी म भन्छु यो लुप चलोस् कमसेकम 50 चोटि र प्रिन्ट I नहोस्, प्रिन्ट एउटा मेसेज होस् हेलो। अब म प्रिन्ट गर्छु भने यो हेलो त प्रिन्ट हुन्छ, हेलो प्रिन्ट भयो, तर यो 50 चोटि भयो कि भएन, पुरै लुप कम्प्लिट मेरो चल्यो कि चलेन मलाई थाहा भएन। यही डिफाइन गर्नको लागि हामी युज गर्छौँ कि इल्स ब्लक। If जस्तै फरको पनि इल्स ब्लक हुन्छ। अनि यहाँ इल्स लेखिदिन्छौँ। इल्स ब्लकमा लुप एक्जिक्युट कम्प्लिटली। यो लेख्नुको मिनिङ के भयो त, यदि मेरो दिएको लुप पुरैको पुरै चलेछ भने इल्स ब्लक पनि चल्छ। इल्स ब्लकको पालो आयो, जस्ट टु मेक कन्फर्म कि मेरो लुप पुरैको पुरै चलेछ। यदि कुनै कारणवश लुप मेरो बिचैमा बन्द भएछ अथवा बिचमा केही न कुनै न कुनै स्टेप छोडेछ भने हाम्रो यो इल्स ब्लक चल्दैन। अहिले हेर्दाखेरि यो 50 चोटि हेलो मेरो प्रिन्ट त हुन्छ नै हुन्छ। जब 50 को 50 चोटि प्रिन्ट हुन्छ भने यो इल्सले कन्फर्म गर्छ, यसको भित्र एक्जिक्युट गरेर त मैले प्रिन्ट गरिदिएछु लुप एक्जिक्युट कम्प्लिटली, यानि कि यो पनि मेरो एक्जिक्युट हुन्छ। यो एक्जिक्युट हुने बित्तिकै हामी के बुझ्छौँ कि हामीले दिएको रेन्ज अनुसारको लुप कम्प्लिटली चलेको छ। रन गरौँ। रन गर्ने बित्तिकै पुरै हेलो प्रिन्ट त भयो, तर यहाँ के आयो त लुप एक्जिक्युट कम्प्लिटली आयो। तर म भन्छु यहाँ यदि ब्रेक भइदिएको भयो, सपोज म भन्छु यहाँ if I is equal to equal to 40, I को भ्यालु 40 हुने बित्तिकै ब्रेक होस्, त ब्रेक कसलाई गर्छ त लुपलाई गर्छ। त मेरो लुप चल्ने अवधि भनेको 50 सम्म हो, तर यो कन्डिसनको कारणले गर्दा 39 सम्म मात्र चल्छ। 40 हुने बित्तिकै यो ब्रेक हुन्छ। ब्रेक हुने बित्तिकै यो अब यो मेरो लुप त पुरै चलेन। जब पुरै चलेन भने यो इल्स ब्लक पनि चल्दैन। यसबाट हामी थाहा हुन्छ कि 50 चोटि चल्ने लुप भनेको 50 चोटि चलेको छैन। यसलाई रन गरेर हेरौँ। तल हेलो हेलो प्रिन्ट त भयो, तर यो 39 सम्म मात्र भएछ। कसरी थाहा भयो त? यहाँ कन्डिसन लगाएको छु त्यसरी पनि थाहा भयो। र यो इल्स ब्लकको कम्पोनेन्ट चलेन, यहाँ एक्जिक्युट भएर प्रिन्ट भएको छैन। यो कारणले गर्दा हामीले इल्स ब्लक युज गर्छौँ, just to make confirm that our loop is 100% executing or not. यसको अर्को नाम भनेको लुप विदाउट ब्रेक, यानि कि ब्रेक छ भने इल्सको पालो कहिले पनि आउँदैन, ब्रेक छैन भने इल्स जहिले पनि हाम्रो चल्छ। अब हामी पढ्ने पास किवर्ड। यो पास किवर्ड भनेको के हो यसको बारेमा अलिकति बुझौँ। पास भनेको ब्लक लेभलको कोडको लागि बनाइएको छ। यदि कुनै पनि ब्लक हामीले बनायो र त्यो ब्लकभित्र कोड गर्ने के थाहा छैन, तर हामीले थाहा छ कि ब्लक बन्छ त ब्लक बनाइदिन्छौँ र कोड थाहा छैन भने हामी त्यसलाई खाली यतिकै छोड्न मिल्दैन पाइथनमा, त्यो खाली भनेको पास लेख्नुपर्छ। इक्जाम्पल हेरौँ। यहाँ मैले एउटा फाइल बनाएको छु, फाइलको नाम हो मेरो pass.py र यहाँ मैले एउटा लुप बनाएको छु। लुप चल्ने भनेको 10 सम्म हो, 0 देखि लिएर 9 सम्म चल्छ। र यो लुपभित्र मैले कोडिङ के गर्छु मलाई अहिले थाहा छैन, तर मलाई थाहा छ कि लुप यहाँ लाग्छ, तर भित्र कोडिङ के हुनु पर्यो त मलाई अहिले थाहा छैन। त म ब्लक बनाइदिन्छु, यो लुप बनाइदिन्छु, लुपलाई नै ब्लक भन्छौँ। लुप भनौँ अथवा if else भनौँ अथवा फङ्सन भनौँ, यो सबै के हो त ब्लक लेभल कोडिङ हो। र अर्को एउटा तरिका बुझ्नु हो भने जहाँ जहाँ हामीले कलर दिएको हुन्छौँ त्यो सब भनेको ब्लक हो। त यो लुप भनेको के हो त ब्लक हो। म भन्छु यसको भित्र केही न केही लेखौँ, तर अहिले थाहै छैन के लेख्ने, त यतिकै छोडेर म बाहिर यहाँ केही लेख्छु भने यो एरर दिन्छ। किन ब्लक बनाइसकेको छु भने पाइथनको नियम हो कि ब्लकभित्र केही न केही कोडिङ लेख्नुपर्छ, तर भित्र केही पनि लेखेको छैन, एकैचोटि बाहिर लेखिदियो। यहाँ बाहिर लेखिदियो भने मेरो यो एरर आउँछ। यसलाई रन गरेर हेरौँ। म भन्छु पाइथन मेरो फाइल चलाऊ pass.py, यहाँ आयो नि एरर। एरर किन आयो त हामीले ब्लकभित्र केही कोडिङ दिएको छैनौँ। त यसको लागि हामी युज गर्छौँ कि पास। पास लेखिदियो भने यसबाट पाइथनले बुझ्छ कि ब्लक त यो बनाएछ, तर अहिलेको लागि यसलाई पास गरौँ, केही पनि लेखेको छैन। अब म यसलाई रन गर्छु भने एरर आउँदैन, इजिली हेलो एक्जिक्युट भयो, यो आयो। तर यो 10 चोटि चल्यो, 10 चोटि चल्दा चल्दा भित्र केही पनि कोडिङ लेखेको छैन भने हरेकचोटि पास गरिरहेको छ, हरेकचोटि पास गरिरहेको छ। त कुनै पनि ब्लक लेभल एलिमेन्ट हामीले खाली राख्नु छैन।
त्यसको सट्टामा हामी पास किवर्ड युज गर्छौँ। त्यसैले हामी पास किवर्ड पढेको हो। अनि यो पास किवर्ड जहिले पनि लुपमै युज हुन्छ जरुरी छैन। लुपमा युज गरौँ अथवा if इल्समा युज गरौँ, लेडरेपमा युज गरौँ, म्याच केसमा युज गरौँ अथवा फङ्सनमा युज गरौँ, यो सबै के हो त हाम्रो ब्लक लेभल हो। क्लासमा पनि युज गर्दा भयो। ल, आजको लागि यति नै। Thank you.